युथ सेलिब्रेसन अष्टम श्रेणीको प्रधानमन्त्रीको उहाँ निर्देशन अनुसार अनि युथ सेलिब्रेसन यही हो। अब कति कमजोर मनस्थिति रहेछ त, सत्तामा बसेको आफै पटक पटक प्रधानमन्त्री 3 पटक भइसकेकाले देखाउने रे भनेर देखाएको। के देखायो भने उनले लौटी खोलेर देखाए। कसलाई देखाए त? उनकै युवालाई। तै हामीले धन्न हेर्न परेन
राजावादीलाई देखाउने भने।
हो। अनि त आफ्नै कार्यकर्ता अगाडि छन्, आफ्नै कार्यकर्तालाई महिला पुरुष सबलाई देखाए जस्तो लाग्यो मलाई चाहिँ। अरू त गएको छैनन् त्यहाँ चाहिँ। अब तिमीहरू चाहिँ मुता न्यानो जस्तो थुरुर कामिरहेछन् राजावादीहरू थुरुर, अब भोलिदेखि शिर उठाउन सक्दैन भनेर ढोक्क परेर सुत। अब त्यहाँ त लाख आयो भनेर थुरथुर कामे त केही घट्या जस्तो लाग्दैन। उनले सम्बोधन गरे भोलिपल्ट त राजेन्द्र लिङ्गदेनले आजै के भने सुनिहाल्नुभयो। तिम्रै मान्छे रहेछन् त्यहाँ त कार्यकर्ता त। त्यस कारणले गृहमन्त्रीले त भोलि घोग्रे ठ्याक लाउँछन्, परिवर्तन भयो भने त के हो भनेर। के कुरो केपी ओलीको मन लुकलुक भइसकेको छ। अब उनलाई साथ दिनेहरू चाहिँ भोलिका दिनमा विरासत कसले लिने भन्दाखेरि शङ्कर पोखरेल र ईश्वर पोखरेल। सुकुल गोन्डो पनि त्यसै भनेको छैन, पुरा यो 5 दशकको अनुभवबाटै मैले भने हो। बुद्धि कस्तो रहेछ त, 2500 प्रहरी त्यहाँ तैनात गरेपछि पत्याउँछन् 4000 मात्र भनेर। म बाजी नै राख्छु, यदि बाजी राख्नलाई चाहिँ कानुनले दिन्छ भने 8जना मान्छे अट्छ, सास फेर्न सक्छ। दुर्गा प्रसाईलाई अहिले हतकडी लगाएकोमा कोही पनि खिस्यो ठिक्क भनेर भन्न सकेका छैनन् उनका विरोधीहरू पनि। एउटै मैले दुर्गा प्रसाईसित कहिले बोलेको छैन, न त त्यो खोइ हामीलाई भेट्दैनन् भन्यो भने उनले यहाँ भनेर बोलिहाल्छ नि दाई भनेर, त्यो त मैले जति पनि जानेको छु नि। त्यो चाहिँ जहिले पनि उनीहरूले एउटै बाँकी राखेको छैन। त्यहाँ मान्छे मारुला जस्तो के को मान्छे मारुला नि, उनलाई मार्न लागेन भाग्दैनन् र जीवन रक्षाको लागि चाहिँ मारे हो भन्न पाइन्छ यहाँ भन्ने त सबले जानेका छन् नि। त्यो प्रहरी चाहिन्छ र उनी बस्नुपर्छ भन्ने किन राम्रै प्रमाणको आधारमा अहिलेसम्म केही पनि भेटेका छैन र प्रहरीले लुकाएको छ। त्यहाँ पटक पटक कसरी मान्छे माथि पुगे, सिभिल ड्रेसमा पठाउनुहुन्छ प्रहरीले, त्यो त आइजिपीहरूलाई यहाँ के हो तिमीले मैले पठाएको होइन भन्न हुँदैन, भोलि परिवर्तन भयो भने तिमीले कारवाही गर्नलाई के अगाडि बढायो त? आइजिपी भन्ने जे हुन्छ मरेपछि डुमै राजा भन्ने हुन्। यिनले बोल्ने तरिका त अहिले मैले भनिहालेँ, अग्निहोत्रको त्यत्रो बथुवाइ गरे, उनीहरूलाई अहिले सल्लाह दिए। नयाँ वेब आयो भने यिनीहरू त बढारिन्छन्। छानबिन बिना त त्यो कुनै पनि सरकार सफल हुँदैन। छानबिनमा त ठुला माछा त यी सबै पर्छन्। दुर्गा प्रसाईले जुन जहाँ गए पनि दसौँ हजार मान्छे ल्याउन सक्ने त चान्चुन कुरो होइन नि। दुर्गा प्रसाईको योगदान यो मुद्दा अगाडि सार्नलाई धेरै छ, तर उनी बिना पनि उनको सहमति, उनको चाहिँ त्यहाँ समर्थन छ भनेर उनले वक्तव्य जारी गर्दाखेरि मद्दत पुग्छ। उनको त्यो हटकडी लाउँदा इज्जत बढेको छ। काङ्ग्रेस र एमाले चाहिँ के गरिरहेछ भने यसलाई दुख्यो कि दुखेन भनेर हेरिरहेछन्, बेइज्जत मान्यो कि भने उसले बेइज्जत मानेको छैन। र दुर्गा प्रसाई र अरू राजावादीहरूले यसलाई अन्याय हो भनेर समर्थन मात्र। तपाईँले यो प्रसार गर्दा गर्दै आउँछन्, हेरिरहनुहोस्, मेरो लाग्छ 48 घन्टा नाग्दैन।
ए राजावादीहरू फेरि अब मिल्ने सम्भावना?
अब त 3 दिनभित्र के मिल्ने सम्भावना होइन, मेरो त भन्न त नभइन्जेल सम्भावनै भन्नु पर्यो। करिब करिब पक्कै छ आउँछन्। तर म यो पनि दाबीका साथ भन्छु, जसले ज्ञान छ भन्छ त्यो फटा हो, जसले चाहिँ मेरो पुरा ज्ञान छैन भन्नु चाहिँ त्यो पनि एउटा योग्यता हो भन्ने छ मेरो। तर राजनैतिक स्थायित्व आउँछ बढी अहिलेको भन्दा। अहिलेको जस्तो जो पनि भ्रष्टाचार गर्ने कहीँ गयो कि पैसा नखुवाएन हुँदै हुँदैन भनेर चाहिँ राजेन्द्र लिङ्गदेनले भन्या होइन, भन्या त छन्, तर उनको कुरा हामी किन सुन्ने, कमल थापाको किन सुन्ने, जगमान गुरुङको नि किन सुन्ने? यिनीहरूलाई त केही धेरै छानबिन धेरै गर्नै पर्दैन। छानबिनको पहिला 6 मात्र लेख्ने बित्तिकै छताछुल्ल हुन्छ उनीहरू र उनीहरूका निकटका व्यक्तिहरूको चाहिँ अहिलेको भन्दा बेटर हुन्छ, यो त ग्यारेन्टी। कस्ता कस्ताको नाम लियो भने तिम्रो नाम लिनलाई डरै छैन, तिम्रो सेवा गर्नुभन्दा केपी ओलीकै गर्न तयार नि।
स्टन्ट गरेर देश बन्दैन, भिजन चाहिन्छ देश बन्नको लागि भन्नुभयो।
हो तिम्रै भिजन छ आएको, अहिलेसम्म तिमीले के खोत्यायौ र? उहाँ बालेन शाहले यसरी यहाँ सुकुम्बासीहरूलाई यो नाजायज किसिमले बनाएका यो गलत हो कहिले भन्यो? अथवा बालेन गलत हो वा सुकुम्बासी गलत हो, एउटा त बोले आयो भने त न यता न उता, अनि लिङ्ग छुट्याउनु खोज्दैन अरूले।
वास्तवमा उपमेयरको काम भने त खासै पनि अध्यक्षको अनुपस्थितिमा अलिकति देखिने हो।
केही न केही नै अहिले केपी ओलीको यसो यहाँ केपी ओलीको नजर गइरहला, जस्तै अन्जामको चाहिँ उहाँ साकीको कसरी गयो त्यहाँ उनले पाइन् भन्दाखेरि पहिला कहाँ भने शिक्षिका भइन्, त्यहाँबाट अनि इन्स्टिट्युट अफ फरेन एफेयर्समा पाइन्, त्यहाँबाट राजदूत पाइन्, त्यहाँबाट अहिले पाइन्। उनले अब जति बोल्छिन् मुखबाट भ्याकुतो भए केही पनि आउँदैन। अर्को चुनावमा एमाले टिकट दिने के मिलिजुली भयो भने अर्को कुरा हो, होइन भने यिनी स्वतः गयो यिनको चान्स, अब गयो। पुष्पकमलले भन्नुहुन्छ राजा चाहिन्छ नेपालमा भनेर राजेन्द्र लिङ्गदेलको जस्तै, राजेन्द्र लिङ्गदेल राजावादी होइनन् त्यसै भन्दै आए जस्तै, त्यसै गरी त पुष्पकमलले भयो भने उनलाई भोट धेरै जान्छ नि त, राजावादीले दिन्छन् नि त। आँखा झिम्क्या हुन्छ म राजावादी होइन नि यहाँ पो भन्दै भन्दै भने हुन्छ नि त, पत्याउँछन्। भने सुरुदेखि सङ्घीयता विरोधी, राज संस्था चाहिन्छ भन्ने मान्छे, गणतन्त्रै भयो नि ठिक हो भन्छु म चाहिँ। त्यति पनि छैन भने यस्ता व्यवस्था भनेर लाउँछ, लौटीमा यहाँ बटारेर फालिदिन्छन् गणतन्त्र दिवसमा यो भनेर भन्छन् अरू। त्योभन्दा अगाडि नै यो व्यवस्था हट्छ
त्योभन्दा अगाडि नै यो व्यवस्था जान्छ,
मजाले।
राजतन्त्र आउँछ।
यो 82 साल गयो भने राज संस्था फर्किँदैन।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार पी खरेल सर, यसलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर नेपालको राजनीतिक स्थिरता छैन, एक हिसाबले भन्ने हो भने सदनमा भएका पनि सडकमा भएका पनि शिक्षकदेखि डाक्टरदेखि निजामती कर्मचारी जति सबै सडकमै भएको अवस्था छ। यतिखेर देश नै आन्दोलनमय बनेको स्थिति छ। यो बिचमा राजावादीहरू पनि सडकमै भएको अवस्थामा राजावादीहरूलाई तर्साउनको लागि, राजावादीहरूको गतिविधिलाई नियन्त्रण गर्नको लागि, राजावादीभन्दा हामी पनि कमजोर छैनौँ है भन्ने देखाउनको लागि हिजो लोकतन्त्र दिवसको अवसरमा एमाले 1 लाख मान्छे उतार्छु भनेर एउटा कार्यक्रम गरे, युथ सेलिब्रेसन। त्यो कार्यक्रम गर्नुपर्ने औचित्य, त्यसको अर्थ के होला, त्यहीँबाट सुरु गर्न चाहे।
पहिला चाहिँ नेपालीहरूमा चाहिँ धेरै सुकुलगुन्डोपना छ। समाजवादी भन्छन्, त्यसमाथि कम्युनिस्ट भन्छन्, एमालेको अहिलेको नेतृत्व हामी त राष्ट्रवादी भन्छन्। अब त्यो सुहाउँदो किसिमको चाहिँ उनीहरूको पहिला नामाकरणबाट हेरे हुन्छ। गएको हिउँ सकिँदा नसकिँदै पहिलेदेखि उनीहरू र अरू दलहरूले पनि मिसन 84 भनेका छन्। त्यो मिसन भनेको के हो सुन्नु नि त, यो त उनीहरूले एउटा भाष्य तयार गरे तर पूर्व तयारी अनुसारै गरे हो नि त, होइन? खालि अपरझट बोल्दाखेरि कहिले अङ्ग्रेजी, कहिले नेवारी, कहिले हिन्दी, कहिले नेपाली आउनु स्वाभाविकै हो, कतिलाई आउँछ नि त। तर लिखित रूपमै एउटा कार्ययोजना बनाउँदाखेरि मिसन 84, अनि त्यसपछि आयो उनीहरूले अनि उहाँ ब्याक टु भिलेज कार्यक्रम एमाले गर्यो। अब अहिले के नाम भन्न बारे
युथ सेलिब्रेसन, जनताले जितेको दिन रे।
होइन, युथ सेलिब्रेसन, अष्टम श्रेणीको प्रधानमन्त्रीको उहाँ निर्देशन अनुसार अनि युथ सेलिब्रेसन यही हो पहिला चाहिँ। अनि यस्तो अरूको पनि छ, किनभने नेपालमा चाहिँ सुकुलगोन्डोपन त्यसै भनेको छैन, पुरा यो 5 दशकको अनुभवबाटै मैले भने हो। आजका मितिसम्म नि अनि अङ्ग्रेजीबाट दिएपछि मान्छे ठिक हुन्छन् भनेर अस्ति भर्खरै काठमाडौँको उपमेयर डङ्गोल उनले बोल्दा बोल्दै अनि बिचमा अङ्ग्रेजी लाएको थिइन्, ए बाबा तिमीहरू के यो युवा भन्नेमै माझमा मेरो अन्दाजमा तिमीहरू सबैको चाहे सोभिता गौतम हुन्, सुमना कै कुरा गर्यो भने पनि ऊ राम्रै छन्, तर स्वर्णिम वाग्ले छन् नि त।
सुनिता डङ्गोल
मेरो अन्दाजमा यिनीहरूभन्दा उनी नै बेटर छन्। तर आखिर भाषा महत्त्वपूर्ण हो, अहिलेको समयमा अङ्ग्रेजीले विशेष प्राथमिकता संसारभर पाएकै हो। मैले चिन्छु हजारौँ राम्रा, अनि म आफै म त सामान्य ठान्छु, यो चाहिँ एउटा माध्यम हो, महत्त्वपूर्ण हो भनेर 5 दशकभन्दा बढी यसैमा लेख्ने, यसैमा पढ्ने, यसैमा बोल्ने, प्रायः त यही विषयमा गरिरहने भने मास्टर्स लेभलमा र उहाँ पिएचडीमा क्लासेस लिने भने त के हो, अङ्ग्रेजीमै लिने हो भने के ठुलो कुरो हो र? त यस्तो ठान्छन्। अब यही सन्दर्भमा अब यो पहिला चाहिँ एउटा यिनीहरूले बनाउने कार्ययोजनाको नामाकरणमा यही मौका पाएले मैले उल्लेख गरेँ। पहिला कुरो अब अहिलेको प्रहरी आइजिपी उहाँ युथ सङ्घको उपाध्यक्ष पो रहेछ भनेर राजेन्द्र लिङले अब रहेछ भनेको थिए, ठिक भने हो।
भनेर राजेन्द्र लिङ्गदेनले भन्नुभयो।
म आफै चाहिँ कसैलाई पनि तँ भन्ने शब्द प्रयोग गर्दिनँ। यी झोले नेता र झोले कार्यकर्ता जस्तो होइन, म सबलाई तिमी भनेर सम्बोधन गर्छु। तिमी पनि एमालेका काङ्ग्रेसका सञ्चार माध्यमले आफूलाई मन परेको नेतालाई, आफ्नो दलको नेतालाई चाहिँ भन्नुभयो भन्ने आदरार्थी शब्द, अरूलाई चाहिँ भने भन्न 1 मिटरको लख काट्या हुन्छ। त्यसैले मैले राजादेखि सबैलाई, म त राज संस्था चाहिन्छ भन्ने मान्छे हो नि, राजालाई सम्बोधन गर्दाखेरि पनि अन्तर्वार्ता दिँदाखेरि भने भन्ने हो मैले चाहिँ है। यहाँ पनि अनि अब आइजिपीमाथि नै प्रश्न आएको र प्रहरीहरूले योभन्दा अगाडि उहाँ गत 15 गतेको भने गत महिनाको तिनकुने घटनाको सम्बन्धमा 4000 जति थिए भनेको थियो र जब प्रहरी नै 2500 तैनाथ गरेको थियो, बुद्धि कस्तो रहेछ त? 2500 प्रहरी त्यहाँ तैनाथ गरेपछि पत्याउँछन् 4000 मात्र भनेर? एक। दोस्रो कुरो, भ्रिकुटी मण्डपमा म बाजी नै राख्छु, यदि बाजी राख्नलाई चाहिँ कानुनले दिन्छ भने भ्रिकुटी मण्डपको त्यो 2 फुटबल ग्राउन्ड जति होला लम्बाइ, यहाँ पुतली सडक जोडिने, उता बिजुली अड्डा जोडिने, लाखजना मान्छे अट्छ, सास फेर्न सक्छ? एउटा उदाहरण दिएँ मैले चाहिँ। अनि सम्बोधन गरे, जबकि त्यहाँ चाहिँ चौथाइ भाग त जम्मै मञ्च र दुनियाँ राखेर गरेका छन्। म त पत्रकारै हुँ, कार्डै देखाएर हिँडेको थिएँ, फेरि हान्ला नि, त्यसमा नि गोली त हान्छन्, फेरि यो त राजावादी भनेर अस्ति हाने जस्तै, तर गइयो आफू चाहिँ है।
हो।
अब त्यति जाँदाखेरि लाखजना ल्याउने भन्न सबलाई मलाई थाहा छ, मैले 17 जिल्लाका पत्रकार, तर झोले पत्रकार नाम भन्नु भएन, मित्रै हुन्। अब उनीहरूले 17 जिल्लाका गर्दाखेरि यहाँ त 5-5 हजार ल्याउनु भनेको छ, अनि धेरै परका जिल्लाहरूमा सकभर 1-2 हजार भए नि ल्याऊ भनेका छन्, नत्र अरू अरू अलि सुगम जिल्लाहरूबाट 5-5 भनेको थिए। यही हो, यत्रो कराएर साम दाम दण्डभेद सब प्रयोग गरेर सत्तामा रहेर 1 लाख रे पहिला कुरो। अनि प्रहरीले चाहिँ कति भन्छ त, जस्तै त्रिभुवन विमानस्थलमा बाट बाहिर निस्कँदाखेरि 2 महिना पनि भएको छैन, राजा ज्ञानेन्द्रको त्यत्रो सत्कार गरे, स्वागत गरे राजावादीहरूले, त्यत्रो गर्दाखेरि यिनीहरूले चाहिँ कसै प्रहरी सूत्र अनुसार 10-12 हजार रे
13,000 भने।
हो। अनि त्यही अब प्रहरीको त यस्तो छ, त्यसैले त उहाँ प्रहरीका विभिन्न सुरक्षाकर्मीहरूको चिफै 3-4 जना त जेल ठोकिए नि त, अब थाहा पाउँछ, कोही त बचिरहेछन्, अधिकांश त बचेका छन्, खाएको त छन् नि, लुड्या छन् नि, नलुड्या त कुरै छैन नि। त्यसैले त परिवर्तन पनि त छानबिन सबको हुन्छ, सब बराबर भनेर छानिन्छ एउटा। अब कति कमजोर मनस्थिति रहेछ त, सत्तामा बसेको आफै पटक पटक प्रधानमन्त्री 3 पटक भइसकेकाले देखाउने रे भनेर देखाएको, के देखायो भने उनले लौटी खोलेर देखाए, कसलाई देखाए त उनकै युवालाई, तै हामीले धन्न हेर्न परेन
राजावादीलाई देखाउने भने।
हो। अनि त आफ्नै कार्यकर्ता अगाडि छन्, आफ्नै कार्यकर्तालाई महिला पुरुष सबलाई देखाए जस्तो लाग्यो मलाई चाहिँ, अरू त गएको छैनन् त्यहाँ चाहिँ है। एक कुरा। दोस्रो कुरो, यहाँ यति दूषित भयो कि अब अहिले त राजेन्द्र लिङ्गदेनले त्यहाँ भने, मैले अहिले यहाँ चाहिँ हामीसित प्रमाण छ भनेपछि त चुनौती देऊ न, कहाँको प्रमाण छ ल देऊ भनेर केपी ओली ठोके हुन्छ नि त। त्यो सेन्सिटिभ विषयमा कहिल्यै बोल्दैनन्, हग्नी मुत्नीको बारेमा मात्र जवाफ दिए हुन्छन्, गिरिबन्धु ओलीको बारेमा कहिले बोल्या सुन्नु भएको छ? होइन। उनले संरक्षण दिएको मिनबहादुर गुरुङको के हो त, उहाँ 10 करोड र बिल्डिङ दिएको बनाउँछु भनेर भनेको, त्यसै दिन्छ कसैलाई? आफ्नो कर्मचारीलाई तलब बढाउनलाई उहाँ कत्रो गाह्रो माने हुन्छन्। यो त नमुना मात्र हो। अनि यहाँ गोकर्ण सफारीको के भयो छोटकरीमा भने यस्ता कैयौँलाई उनले प्रोटेक्सन दिएका छन्, उनका वरिपरिका उनका सल्लाहकार भनेर बसिरहेका, प्रमुख सल्लाहकार भनेर बसिरहेका, उनले अर्थमन्त्री बनाएकाहरूलाई, उनले प्लानिङ कमिसनमा लगेका व्यक्तिहरू, गभर्नर बनाएका व्यक्तिहरू मैले इत्यादि छन्। उनीहरूको बारेमा त्यसै हेरे हुन्छ छानबिन, सम्पत्ति आएर त्यहाँ कर कति तिरे, आय आर्जन कति तिरे।
तर हिजोको जुन कार्यक्रम राजावादीलाई तर्साउनको लागि भन्ने गरेको भन्ने कुरा छ के?
अनि त्यसैले अब तिमीहरू चाहिँ मुता न्यानो जस्तो थुरुर कामिरहेछन् राजावादीहरू, थुरुर अब भोलिदेखि शिर उठाउन सक्दैन भनेर ढोक्क परेर सुत। अब हामीले त त्यही भन्ने हो। राज संस्था चाहिन्छ भन्ने चाहिँ म पनि हुँ है। फेरि म त अभियन्ता पनि होइन, यो चाहिँ तपाईँहरूलाई मैले म अभियन्ता होइन। अनि अभियन्ताहरूले यसरी नबोल्नु पर्ने, यसरी चाहिँ बोल्या ठिक छ भन्यो भने बोल्या ठिक छ भने ठिक छ, छैन भने छैन। म अभियन्ता होइन, म पत्रकार, पेस पास लिन्जेल म पत्रकार, मेरो ब्रह्मले जे देख्छ, मेरो सूचनाले जे भन्छ त्यही अनुसार विश्लेषण गर्ने हो। अब यसमा कुनै पत्रकार महासङ्घमा चाहिँ चुनाव लड्दाखेरि जहिले पनि निरन्तर रूपमा अहिले 25 वर्षभन्दा बढी भयो दलको झोलीहरू भएर दलको प्रचार विभागले जसलाई प्यानल बनाउन उनीहरूले नाम तोके त्यही भए हो। अहिले पनि कोलिसनमा को छ? नेपाली कङ्ग्रेस र एमाले। गत चुनावमा पनि त्यही भए, उनीहरूकै मान्छे आए। बार एसोसिएसनको चुनाव भयो, त्यहाँ पनि यहाँ कोलिसन उहाँ केन्द्रमा जे हो त्यही अनुसार आए, बने झोले, हामीले त त्यही भन्ने हो, आए। हामीले व्याख्या गर्दाखेरि के आउँछ त भन्दाखेरि कमजोर मनस्थिति भयो, त्यहाँ त लाख आयो भनेर थुरथुर कामे त केही घट्या जस्तो लाग्दैन। उनले सम्बोधन गरे भोलिपल्ट त राजेन्द्र लिङ्गदेनले आजै के भने सुनिहाल्नु भयो, तिम्रै मान्छे रहेछन् त्यहाँ त कार्यकर्ता त, तिम्रै पदाधिकारी आफ्नो दलको केन्द्रीय पदाधिकारीको छोरै त्यहाँ लुट्न गएर छन् त, यो बारे त प्रहरीले भनेन। अर्कोलाई चाहिँ समाएछ, ए उसको छोरोलाई चाहिँ छुटाउने, लौ म त नाम तोकिदिन्छु त्यहाँ चाहिँ भनेपछि उसलाई पनि छोडे रे। अनि त्यसैले त जुडिसियल कमिसनै बनाउन सकेन। त्यस कारणले गृहमन्त्रीले त भोलि घोग्रे ठ्याक लाउँछन्, परिवर्तन भयो भने त के हो भनेर कसरी लाउँछन् भन्न म जानकारी छोटकरीमा मात्र दिएको। त्यहाँ जुनियर स्टाफ जो चाहिँ सही छ, सही हुन्छ त्यो सही सब इन्सपेक्टर उसैले भन्छ, अथवा असही उसलाई भन्छ, अथवा इन्सपेक्टरले भन्छ यस्तो थियो यस्तो थियो हामीलाई यस्तो भनेको थियो भनेर त्यतिको आधारमा थुन्न पाइन्छ। तिमीहरूले दिने यहाँका वरिष्ठ अधिवक्ता भन्ने यी विभिन्न दलका वरिष्ठ अधिवक्ताले श्रीमान अमेरिकामा यस्तो, बेलायतमा यस्तो, भारतमा यस्तो, उनीहरूकै नजिर हेरे हुन्छ, त्यतिको भरमा सर्कमस्टान्सियल एभिडेन्स भनेर लान्छ, जेल ठोक्ने हो काम, ठोक्ने भोलिका दिनमा।
अब हिजो लोकतन्त्र दिवसको दिनमा चाहिँ जनताले जितेको दिन भनेको जनताले वास्तवमै जितेको दिन हो लोकतन्त्र दिवस।
यसमा चाहिँ म त होइन भन्नेमा हो, एकै लाइनमा भने, तर के भने प्राविधिक किसिमले उनीहरूले भन्न मिल्छ, उनीहरूको लागि चाहिँ उनीहरूले भन्न मिल्छ, उनीहरूले यसैलाई भनेका छन् अनि यसैलाई मानेर वा चुनिएर आएछन्। तर चुनिएर आएको भने यो लौठी पखाल्या बराबर हो। किन चुनिएको भने पञ्चायतको टाइममा 2/3 नेपालीले सधैँ भोट हालेका थिए त। भोट हाल्दैमा मान्छेको के हुन्छ भने एउटा अवसर हो, आफूले चिनिया मान्छे के मान्छे बा चित्त बुझेन भने यसलाई जिताउँछु बा यो जित्छु, यो एउटा अवसर हो भनेर भोट हालिरहन्छ। निर्दलीय पञ्चायत उहाँ झन्डै 3 दशक रह्यो, त्यहाँ पटक पटक स्थानीय चुनावमा पनि माथिल्लो चुनावमा पनि त्यहाँ त भोट हाले हालै थिए त 2/3ले, सरदर 2/3ले हालेका छन्, अहिले पनि त्यही प्रतिशतले हाले हो। अनि के भन्ने त, त्यहाँले भोट हाल्दैमा त नहुने रहेछ त इत्यादि भाले त्यो फेल खायो ओलीको। र मेरो जानकारीमै छ त्यतिको सफल हुन सकेन भनेर जिल्ला जिल्लामा चाहिँ हामी देखा पर्नुपर्छ, देखा परेन भने अर्कोचोटि टिकट पाउँदैनौँ, टिकट पाउँदैन भने स्थानीय तहमा पाइँदैन, प्रान्तीय तहमा पाइँदैन, केन्द्रीय तहमा सङ्घीय स्तरमा भने सांसदको टिकट पाइँदैन, समानुपातिकबाट आउनु पाइँदैन होइन इत्यादि भनेर अनि आएको। मलाई नै 10-12 जनाले भनेका छन् 17 जिल्लाबाट त मलाई जानकारी विभिन्न पत्रकार र कानुनकर्मी र शिक्षकहरू केहीबाट मैले सुने भनेका छन् र आएनन्। अब उनीहरूले त्यत्रो बल गर्दाखेरि पनि मेरो विचारले 20 देखि 30 त्यहाँ गन्न गएको होइन, त्यहीँ नै गएर, त्यसैले मैले 20 देखि 30 को मार्जिन अहिले त म त्यत्रो मार्जिन राख्दिनँ र म कसरी हिसाब क्राउड काउन्टिङ भन्छ बाहिर, अनि त्यही भाष्य चाहिँ उहाँ इन्डियामा पनि यहाँ पनि आउँछ। राष्ट्रिय रङ्गशालामा यसरी बस्ने हो है, अनि त्यसरी बस्दाखेरि खुला आकाशको उहाँ सास पनि फेर्न पाइन्छ। त्यहाँबाट बाहिर मान्छे निस्किँदाखेरि कति देखिन्छ, त्यहाँनिर बसेका छन् होला नि त, यिनीहरू त नबसिया 25औँ वर्ष हो, पहिल्यै भाग्छन् यिनीहरू त, पहिल्यै त्यहाँ रोकेर आफ्नै गाडी लिएर जान्छन्। क्राउड कुन बेला बाहिर आउनु पाए, यिनीहरूको सवारी चलाएपछि मात्र क्राउड बाहिर आउँछन्। मैले त देखाएको छु, मैले त 20औँ 25औँ वर्ष त्यही उहाँ स्टेडियममा गएर उहाँ विभिन्न टुर्नामेन्ट लिगको होस् कि नकआउट होस् कि ब्याडमिन्टन टेबल टेनिस, अब त्यसमा त हजारौँ मान्छे हुँदैनन्, सानो हो है अडिटोरियम। अब क्राउड कति हुन्छ, जबकि स्टेडियमको अहिले विस्तारित गर्दाखेरि बढ्यो, पहिला त 17-18 हजार मान्छे आउँदैन कत्रो हुन्थ्यो, र अहिले पनि हुन्छ 20-22 हजार 23 हजार आउँदा। अनि यिनीहरू लाखौँ लाखको बढाइ चढाइ गर्ने, झोले प्रहरीले चाहिँ यिनीहरूको कति भन्दैन फेरि। अब एयरपोर्टमा बढीमा 20,000 भने हो, अब यहाँ चाहिँ कति हो त, त्यसभन्दा पाँच दोबर हो, पाँच दोबर भन्न कोही पत्याउँछन्?
राजा ज्ञानेन्द्रको स्वागत जतिले गरे त्यसको 5 दोबर बढी भनेर केपी ओली र उनका झुन्डहरूले भन्छन्। त्यसकारणले यी जम्मै वाहियात कुरो। मुख्य कुरो केपी ओलीको मन लुकलुक भइसकेको छ। अब उनलाई साथ दिनेहरू चाहिँ भोलिका दिनमा विरासत कसले लिने भन्दाखेरि शङ्कर पोखरेल र ईश्वर पोखरेल। अब ईश्वर पोखरेल उनले पनि बढी लोयल मानेका छन् केपीले, तर उनको सङ्गठनमा पकड छैन भन्ने छ। अनि केपी ओली जस्तो यस्तो फटा व्यक्ति चाहिँ अरू पनि छन् होला, सबै त मैले थाहा पाउन्न नि, अन्दाज मात्र। उनको त मैले पहिल्यै भनेको थिएँ 3-4 महिना अगाडि नै, यिनले नै भनेका 2-4 वटा ग्रुपहरूलाई भेटेरै यो अग्नि खरेल यो त बदमास मान्छे रहेछ, उसलाई भयभरको पद दिएँ, अब पद दिएँ भने अब एटर्नी जेनरल पनि बनाइदिएँ, सांसद पनि बनाइदिएँ, मन्त्री पनि बनाइदिएँ भने होला। अनि सभामुखको पनि विरोध गरे गरे गर्छ, सभामुखलाई चाहिँ किन त्यो टिकट दिएको भन्छ, उसैलाई मैले टिकट दिएको थिएँ, 2 नम्बरबाट लौ त भनेर दिएँ, हार्यो त म के गरौँ। अनि अटर्नी जेनरल के 77 जिल्लामा कार्यालय खोल्नुपर्छ भन्यो, कार्यालय खोल्नलाई बजेट पनि दिइयो, पैसा पनि बनायो भनेका छन् यिनले। अब अहिले पछिल्लोचोटि त्यस्तो कराएको, फेरि अग्नि खरेललाई फेरि उहाँ सल्लाहकारमा लगेछन्। मैले ठिक पनि भन्दिनँ बेठिक पनि, तर हिजो त्यसरी गाली गर्ने अनि यो भनेकै हुन् उनले चाहिँ हरिकृष्ण कार्कीले पनि सहयोग गरेनन् रे। अब अन्दाज त त्यही हो, विघटन गर्ने बेलामा संसद विघटन गर्नको लागि उनले त्यहाँ बेन्चमा जो जो थिए बने, अब तिनीहरूलाई मनाएर चाहिँ उनलाई सपोर्ट गर्न सकेनन् भने होला होइन।
अब अस्ति त्यो तिनकुने घटनामा जुन प्रदर्शनपछि त्यहाँ विभिन्न घटनाहरू घटे, सोही कारणले अहिले राप्रपाको केही नेता रविन्द्र मिश्रहरू लगायत दुर्गा प्रसाई पनि यतिखेर हिरासतमै छन् र दुर्गा प्रसाईलाई 12 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर अदालतले पहिला आदेश दिएको थियो। फेरि दोस्रोचोटि म्याद थप गरेर 3 दिनभित्रमा के के अनुसन्धान गर्नु छ गरिसक, त्यसपछि प्रमाण नभेटेको खण्डमा रिहा गर्नुपर्ने हुन्छ भनेर अदालतले अस्ति भन्यो। अब आज शुक्रबार भयो, भोलि शनिबार, त्यसपछि आइतबार त अदालतमा उपस्थित गराउँछ होला। त्यो के छ सम्भावना? दुर्गा प्रसाई अब त्यहाँ प्रहरीबाट छुट्ने अवस्था छ कि फेरि अब अदालतमा म्याद थप गरेर हिरासतमा लम्बिने अवस्था छ होला?
उनीहरूले नयाँ मुद्दा हाल्छन् भन्ने सम्भावना लाग्छ। अदालतकै चाहिँ म भन्न सक्दिनँ, अदालतको किनभने मैले भने होइन, धेरैले बार एसोसिएसनले, वरिष्ठ अधिवक्ताहरूले नै होइन, र प्रधान न्यायाधीशहरू, बालवाला प्रधान न्यायाधीशहरूले, 4-5 वटा प्रधान न्यायाधीशहरूले विगतदेखि अहिलेसम्म अनि अदालतबाट अनि भ्रष्टाचार हामी चाहिँ नियन्त्रण गर्छौँ, गर्न दिँदैनौँ भने छन् भने त व्याप्त रहेछ। कारवाही त कहिले गरे सुनेको छैन श्रीमान, यति भन्दा त मानहानीको मुद्दा लाउँदैन होला श्रीमान भनेर भने हो, बचेरै बोले हो मैले, कि होइन त? मैले भने उनीहरूले भने, किन योभन्दा बढी भने तिमीले लग्यो भने म जेलैबाट त बर्खा महिना डराउनु म। हिजो जस्तै दुर्गा प्रसाईलाई अहिले हतकडी लगाएकोमा कोही पनि खिस्यो ठिक्क भनेर भन्न सकेका छैनन्, उनका विरोधीहरू पनि। एउटै मैले दुर्गा प्रसाईसित कहिले बोलेको छैन, न त त्यो खोइ हामीलाई भेट्दैनन् भन्यो भने उनले यहाँ भनेर बोलिहाल्छ नि दाई भनेर, त्यो त मैले जति पनि जानेको छु नि। युट्युबमा इन्टरभ्यू दिनु त अरू मात्र होइनन्, म पनि त हुने, म सक्दिनँ र मलाई त्यस्तो नचाहिने भएले सम्पर्क गर्नेलाई राम्रो पनि। तर मैले उनको फर्ममा किन बोल्नु पर्यो भनेदेखि उनलाई अनेक मुद्दा यिनीहरूले लगाउँछन् र उनलाई त्यो दिन जहिले पनि उनीहरूले एउटै बाँकी राखेको छैन, त्यहाँ मान्छे मारुला जस्तो के को मान्छे मारुला नि, उनलाई मार्न लागेन भाग्दैनन् र जीवन रक्षाको लागि चाहिँ मारे हो भन्न पाइन्छ यहाँ भन्ने त सबले जानेका छन् नि, त्यो प्रहरी चाहिन्छ र भने उनलाई मार्लान् भनेर भागे हो, त्यो त पक्कै हो। एउटा आगो लाऊ भनेर सुनेको छैन, यो गर भनेको छैन, प्रमाण छ उनले आगो लाछ भने लैजाऊ। र दोस्रो कुरो यदि उनी जेलै गए, जेलै उनले भोग्नै पर्यो भने यस्तै किसिमको लोकतन्त्र छ। 97 सालमा अहिले शहीद भन्दाखेरि नाम लिन त 4 जना मात्र हो, तर 4000 पुगिसक्यो अहिले। काङ्ग्रेसका जो जो छन् सबलाई ल केही दिन पर्यो कि उहाँ तकमा अहिले लड्काइदिए जस्तो सांसद सांसद माओवादीका सबै सांसदका सांसद के अरे सांसद शहीदका शहीद बनाइदिए 4वटा। तर उनीहरूले त जीवन त्यागै गरेर कैयौँ वर्ष उनीहरू मरेका मारिएका फाँसी पाइसकेपछि 10 वर्षपछि मात्र प्रजातन्त्रको ढोका खुल्यो 7 सालमा। उनी पनि अब यतिकै जेलमा केही वर्ष बस्न पनि सक्छन्, उनी बस्नुपर्छ भन्ने किन राम्रै प्रमाणको आधारमा अहिलेसम्म केही पनि भेटेका छैन र प्रहरीले लुकाएको छ। त्यहाँ पटक पटक कसरी मान्छे माथि पुगे, सिभिल ड्रेसमा पठाउनुहुन्छ प्रहरीले, त्यो त आइजिपीहरूलाई यहाँ के हो, तिमीले मैले पठाएको होइन भन्न हुँदैन, भोलि परिवर्तन भयो भने तिमीले कारवाही गर्नलाई के अगाडि बढायो त? आइजिपी भन्ने सिधा सादालाई मात्रै गोद्ने, उहाँ बटुवाहरूलाई गोदेर उहाँ कारवाही गर्ने भने जस्तो होइन नि त त्यहाँ, त्यति मात्र त। त्यस कारणले तिमीले के कारवाही गर्यौ त? जम्मै उनीहरूले फुटाज देखाएको छैन, भिजुअल फुटाज को पुगे अरूको दिन सक्नेले त्यहाँ यसरी चोर्यो, फलानु गयो, लुट्यो इत्यादि भनेको छ नि त, लुट्या पनि हो त। अरू फुटाज उनीहरूलाई अप्ठ्यारो पर्ने भयो। प्रहरी यसमा फेल खाएकै हो, गृहमन्त्रीलाई त खेतका लाउनै पर्ने हो। तर यो लायो भने केपी ओलीको त न के पनि छैन। अहिले त त्यान्द्रो समातेर मात्र उनी प्रधानमन्त्री भएको, इतिहासमा उनको नाम पनि हुँदैन, यिनीहरूलाई इतिहासदेखि डर पनि छैन। जे हुन्छ मरेपछि डुमै राजा भन्ने हुन्। यिनले बोल्ने तरिका त अहिले मैले भनिहालेँ, अग्निहोत्रको त्यत्रो बथुवाइ गरे, उनीहरूलाई अहिले सल्लाह दिए होइन, यिनले अरूको बथुवाइ गरेको, यिनले खिची टुक्री गरेको विद्यादेवी इत्यादि त मैले सुनेको छु। उनी निकटकै उनकै सर्कलमा बस्ने केही न केही स्रोत त मसँग पनि छ यति, किन उनीमा नि फुट छ, उनको पार्टीमा फुट भयो। दोस्रो कुरो अनि ल यसले हामीलाई चाहिँ बिगार्दैन स्रोत, यति उसले बाहिर ल्याएमा भन्ने भएको छ अनि भन्छन् आफूलेमा। यी सबै कारणले ओली कमजोर र यो कमजोरमा भोलि एमाले यो दूरगामी दृष्टिलाई हामीले ध्यान दिने हो भने यो सबैले कसैले उनको विरोध गरेका छैनन् नि। भोलि त यिनीहरूलाई परिवर्तन भयो वा ठुलो नयाँ वेभ आयो अरे, यही व्यवस्था रह्यो अरे, नयाँ वेभ आयो भने यिनीहरू त बढारिन्छन्। छानबिन बिना त त्यो कुनै पनि सरकार सफल हुँदैन। छानबिनमा त ठुला माछा त यी सबै पर्छन् होइन?
तर अब यो दुर्गा प्रसाई यदि साँच्चीकै जेल गए भने चाहिँ अब यो राजावादी आन्दोलन नै तुइने अवस्थामा पुग्छ भन्ने कुरा पनि छ क्या फेरि।
होइन, तुइँदैन त्यो चाहिँ मेरो विचारमा तुइँदैन। तर दुर्गा प्रसाईको फरमा त बोल्ने कति हो र? अब राजेन्द्र लिङ्गदेलले उनको सपोर्टमा बोलेकै विभिन्न कार्यक्रममा देखिहाल्यो होइन, कमल थापाहरूले पनि बोलेका सुनियो अघि। त्यस कारणले यसमा त्यसले तुइँदैन। अनि एउटा कुरो चाहिँ दुर्गा प्रसाईले जुन जहाँ गए पनि दसौँ हजार मान्छे ल्याउन सक्ने त चान्चुन कुरो होइन नि। मेरो दसौँ हजार भन्या चाहिँ यो प्रहरीले घटाएको जस्तो, उहाँ बीसौँ हजार मान्छे आएछन् तिनकुनेमा, अरू ठाउँ ठाउँमा रोकेका छन् होइन। अनि राजाको समयमा त कम्तीमा 60,000, मैले चाहिँ 60,000 भने त्यो खाँटी अभियन्ता भएर वा राजावादी समूहका वाला त 2 लाख र 3 लाख भनेको थिएँ। 2 लाख र 3 लाख कति हुन्छ मलाई पनि थाहा छ। तिमीहरूले बाहिर बोल्ने अगाडिदेखि नै म त राज संस्था चाहिन्छ भने मान्छे 63 सालदेखि नै, संविधान आएदेखि नै कम्तीमा 47 सालको संविधानमा गएर अनि संशोधन गर्नु भनेर त भने मान्छे हो। तर मान्छे कति हुन्छ मलाई नि त, म पनि गएको थिएँ, म चाहिँ फुटपाथबाट हेरे हो, जान त अगाडि पनि जान पाइन्छ कार्ड देखाएपछि। म पत्रकारै भने हो, त्यो झोले पत्रकार होइन। तर राज संस्था चाहिन्छ भन्ने मेरो विश्लेषण हो, गयो। न त किन यसरी विश्लेषण, कति ठाउँको यति नभए त कस्ता ऐरे गैरे भिसी इत्यादि भएको छन् होइन र। ऊ अहिले त्यो आयोगहरूमा अहिले बनाउनेमा पनि नामहरू दिएका थिए, न प्रा न डा, तिनीहरूले पनि हाल्या देखेको छु। कोही काङ्ग्रेसका छन्, कोही कहाँ छन्, हो वरिष्ठ उहाँ त हो भन्छन्। उहाँहरू पनि एक दुईजना उनीहरूको माझमा चाहिँ अलिक चुस्त अङ्ग्रेजी बोल्ने। अब म अङ्ग्रेजीदेखि चाहिँ त्यसैबाट जीविकोपार्जन आफूले गरे, तर ओहो गजब हुनु उहाँ विद्वान भन्ने मान्छे चाहिँ होइन। त्यसैले यो दुर्गा प्रसाईको योगदान यो मुद्दा अगाडि सार्नलाई धेरै छ, तर उनी बिना पनि उनको सहमति, उनको चाहिँ त्यहाँ समर्थन छ भनेर उनले वक्तव्य जारी गर्दाखेरि मद्दत पुग्छ, त्योभन्दा बढी अरू भए हुँदैन। र उनी एकजनाको भरमा मात्र राज संस्था आउने र नआउने हो भने नआएकै ठिक छ। म त यो भन्ने मान्छे हो आफू चाहिँ, एउटै मान्छेदेखि त्यहाँनिर छ, जसरी पनि आयो त के काम भन्ने हो। त योगदान उनको छ। मान्छे जुटाउनुमा अरूको भन्दा अरूले कति नुहानदेखिको बल ल्याएर कैयौँ दिन ला हुन्छ।
हो। र राप्रपाले यत्रो ठुलो पार्टी 14 सिट भएको पार्टीले पनि कार्यक्रम गर्दाखेरिमा त्यति धेरै मान्छे आएको देखिँदैन क्या, तर दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रममा चाहिँ अलिक व्यापकै मान्छे देखिन्छ।
राप्रपा नेपाल मैले भने नि उनको छिटछिटो उनले कति ठाउँमा कार्यक्रम गरे लगातार, कोही थकित भएको छैन, आए छन्, अरूले गर्दा त कैयौँ दिनको प्रयासबाट मात्र हुने छ नि त। मेरो त्यस कारणले भने है, चिन्ह त म त राप्रपाकै मान्छे चिन्छु नि। यिनीहरू त पहिला महापञ्च थिए कतिजना, त्यसपछि अब अहिले आएर प्रजातन्त्रवादी भए, अहिले लोकतन्त्रवादी भए।
तर राजा लिएर आउनको लागि त मान्छे जम्मा त गर्नुपर्छ नि, सडकबाट ल्याउने हो भने आन्दोलन त गर्नुपर्छ।
होइन, यति हो मेरो चाहिँ। अब योभन्दा अरू चाहिँ मेरो भन्ने छैन। उनको समर्थन उनले त गर्छु नै भनिरहेछन्, म राजा ल्याउने हो, म सबै सम्पत्ति गए पनि म ल्याउँछु भनेर उनले जेल गइन्छ पनि भनेको थियो र उनको त्यो हटकडी लाउँदा इज्जत बढेको छ। काङ्ग्रेस र एमाले चाहिँ के गरिरहेछ भने यसलाई दुख्यो कि दुखेन भनेर हेरिरहेछन्, बेइज्जत मान्यो कि माने, उसले बेइज्जत मानेको छैन। र दुर्गा प्रसाई र अरू राजावादीहरूले यसलाई अन्याय भनेर समर्थन मात्र होइन, त्यो त एउटा सम्मानको प्रतीक भइसक्यो उनलाई हतकडी ला त। बालकृष्ण खानलाई चाहिँ के गरेको थियो त थाहा छ नि त हामीलाई चाहिँ,
दुर्गा प्रसाई त यो राजावादी आन्दोलन राजा लिएर आउनको लागि हिरो भएको अवस्था हो झन् जेल गएपछि।
होइन? उनले यो गरे भनेर उनीप्रति सहानुभूति असीम छ। मैले अहिले भनिनँ अरू राजावादी उहाँ समूहहरू, समूह भन्ने दलहरू, अब राजेन्द्र लिङ्गदेन त उनीहरूमा कसले अगाडि जाने को अगाडि जाने मात्र छँदै टक्कर परे परे हो नि त, नभए त होइन नि त, होइन? तर उनीहरू आउँछ, एकै ठाउँमा आउँछन् राजावादीहरू। तपाईँले यो प्रसार गर्दा गर्दै आउँछन्, हेरिरहनुहोस्। मेरो लाग्छ 48 घन्टा नाग्दैन।
ए राजावादीहरू फेरि अब मिल्ने सम्भावना?
अब त 3 दिनभित्र के मिल्ने सम्भावना होइन, मेरो त भन्न त नभइन्जेल सम्भावनै भन्नु पर्यो। करिब करिब पक्कै छ, आउँछन्। उनीहरूले महसुस त गरेका छन्, गरिरहेछन् है। त्यस कारणले उनीहरू आउनु त आउँछन्। मलाई लाग्छ अर्को 3 दिनभित्र है, अझ चाँडै होला, 3 दिनभित्र यिनीहरू एउटै मञ्चमा हुन्छन्। त्यसले त एउटा सन्देश अर्को जान्छ। उनीहरूलाई बुद्धि भए यहीँबाट चिन्न त चिन्छु नि त उनीहरूलाई, त्यहाँ गएर ढोकामा बुझ्नुभयो यसो भन्नुपर्छ भनेर भोलि मलाई यो चाहिन्छ तिमीहरू गयो भनेर दिन्छ, नत्र म योग्यता के, म भिसीमा पनि छु, कस्ता कस्ता लठुवा भयो भने जति पनि छ है। विगतका यहाँ 4वटा 5वटा जो जो भिसी भए तिनीहरूको भन्दा मेरो माथि नै छ क्रेडेन्सियल्स। तिमीहरूलाई भनिदिएकै हो, को को भयो है पछिल्लोदेखि लिएर अस्ति बरालजी सहित बढी नै छ तिम्रो भन्दा। आफ्नो क्षेत्रमा आफ्नो विधामा जति योगदान तिमीहरूले पुर्याएको छ, प्रामाणिक किसिममै मेरो छ नि। राजदूतको त कुरै छोडिदियो नि, जो मान्छेले 40 वर्ष भइसक्यो हप्तै पछि अन्तर्राष्ट्रिय विषयमा जेले कपुरी क लेखायो भने त केही त जाने होला नि त। 40 वर्ष, 40 वर्ष अगाडि के थियो तिमीहरूको हैसियत हेर आजका मितिसम्म। राजदूतको त के छ र भन्दाखेरि त्यो अवसर गुम्यो भने पनि बोल्नलाई डराउनु हुन्न यो उमेरमा। झन् युवामा बढी लोभ हुन्थ्यो कि के हुन्थ्यो भने जति दुःख पाउने पाइसकेको छ, यो पाइसकेको छ। अहिले मैले दोबर खाने नि होइन, पहिला खानेभन्दा आधा खाएपछि मात्र उहाँ हेल्थ ठिक होला भन्ने सिफारिस गर्छन् डाक्टरहरू। भन्दा छोटकरीमा उनीहरू एक ठाउँमा आउँछन्, त्यसले मेसेज धेरै ठुलो सकारात्मक किसिमले जान्छ।
कोसँग मिल्न जान्छन् राजावादीहरू मध्येमा?
होइन होइन, मैले भने राजावादी अहिले छुट्टै छुट्टै छन्, जुङ्गाको लडाइँ हो, कमल थापाको एकातिर अनि एकातिर 3, अनि अब नवराज सुवेदी र जगमान गुरुङ चाहिँ त्यहाँ संयोजनै छ, त्यो त मान्नुपर्छ।
राजेन्द्र लिङ्गदेनको एकातिर, केशर बहादुर विष्टको एकातिर।
फेरि सुरुमा नै जगमान गुरुङले नै भने हो नि त।
हो।
अनि ल उहाँले कथम सक्नु भएन भ्याउनु भएन म उठाउँछु भनेको थिएँ। अहिले पनि हुन त यो अभियान यो हो भनेर यो भाषा फरक हो कि कोही भन्छन्, त्यो विवाद ल्याएर हुँदैन। उनी एकदम अकण्टक रूपमा अगाडि बढेकै छन्, छवि पनि राम्रो छ है, अनि एउटा गुरुको रूपमा धेरैले ल्याए पनि छन्, प्रवचन राम्ररी गर्न सक्ने, अहिलेको समसामयिक विषयलाई आफ्नो प्राज्ञिक ज्ञान जति छ त्यसलाई चाहिँ जोडेर त्यसको सम्मिश्रणबाट आएको चाहिँ धेरैले मान्छन् उनलाई चाहिँ, नमाने होइन है। त्यस कारण यिनीहरू एउटै मञ्चमा आउँछन् भन्ने मलाई लागेको छ।
अब यतिखेर राजा आऊ देश बचाऊ भन्ने जताततै सुनिन्छ, सामाजिक सञ्जाल हेर्ने हो भने कमेन्टहरूमा पनि त्यस्तै देखिन्छ। साँच्चीकै राजा आएर यो देश बचाउन सक्छ?
यो चाहिँ पछिको सबै कुरा अहिले नै मलाई ज्ञान हुँदैन, तर म यो पनि दाबीका साथ भन्छु, जसले ज्ञान छ भन्छ त्यो फटा हो, जसले चाहिँ मेरो पुरा ज्ञान छैन भन्नु चाहिँ त्यो पनि एउटा योग्यता हो भन्ने छ मेरो है। अनि अब राजा ज्ञानेन्द्रले कसरी जान्छन्, अनि किन उनी कसरी गएपछि अनि त त्यो संस्था राज संस्था संस्थागत रूपमा जान्छन्। अहिले संस्थागत भन्नु पर्ने बिचमा त टुट्यो नि त होइन। त्यस कारणले त्यसको ग्यारेन्टी त म अहिले नै यही हुन्छ भन्ने छैन, तर राजनैतिक स्थायित्व आउँछ बढी अहिलेको भन्दा। अहिलेको जस्तो जो पनि भ्रष्टाचार गर्ने कहीँ गयो कि पैसा नखुवाएन हुँदै हुँदैन भनेर चाहिँ राजेन्द्र लिङ्गदेनले भन्या होइन, भन्या त छन्, तर उनको कुरा हामी किन सुन्ने, कमल थापाको किन सुन्ने, जगमान गुरुङको नि किन सुन्ने, केशर विष्टकै किन सुन्ने? यो भनेको माधव नेपालले, यो भनेको झलनाथ खनालले, उनीहरूले चाहिँ। अनि भ्रष्टाचार एकदम पहिलोचोटि प्रधानमन्त्री भएला ए केपी ओलीले भने होइन, दोस्रोचोटि भन्दाखेरि पनि भने होइन र भन्न चाहिँ है। अहिले त यिनीहरू भ्रष्टाचारको नाम लिँदैनन्, मान्छे हाँस्ने हो भनेर। अनि मान्छेमा इत्यादि कारणले भ्रष्टाचार कति रहेछ बुझ्यो, त्यसमा चेक हुन्छ त्यसमा। र एउटा सुरुमै छानबिन आयोग त बन्छ बन्छ, छानबिन आयोग बन्दा त तपाईँको त्यो गन्धपुरी भएको सेफ्टी ट्याङ्कीमा यसो गर्ने बित्तिकै त्यो गन्ध बाहिर आइहाल्छ। त्यो यिनीहरूलाई त केही धेरै छानबिन धेरै गर्नै पर्दैन, छानबिनको पहिला 6 मात्र लेख्ने बित्तिकै छताछुल्ल हुन्छ उनीहरू र उनीहरूका निकटका व्यक्तिहरूको चाहिँ यो हुन्छ। अब त्यसमा कति आँट गरे हुन्छ, कसरी पुनर्स्थापना हुन्छ, कति कम्प्रोमाइज गरे हुन्छ, म त्यो त्यसको ग्यारेन्टी म लिन सक्दिनँ अहिले। तर अहिलेको भन्दा बेटर हुन्छ, यो त ग्यारेन्टी
तर अहिले माग गरेको राज संस्था भनेको चाहिँ संवैधानिक राज संस्था माग गरिरहेको अवस्था छ। संवैधानिक राज संस्था भनेको अहिले रामचन्द्रको ठाउँमा चाहिँ ज्ञानेन्द्र भनेको जस्तै मात्रै हो, उसको कुनै पनि काम खासै देखिँदैन के।
होइन। उयो त उनीहरूले व्याख्या गर्नु पर्यो होइन। संवैधानिक भने के हो त्यो त यिनीहरू पहिला राजाको कुरै गर्दैनथे यी राजावादीहरू, यिनीहरू कोही पनि जुन अगाडि अगाडि आएछन् यिनीहरू कोही पनि गर्दैनथे। अलिकति गर्ने भनेको चाहिँ बालकृष्ण न्यौपाने हुन् सुरुदेखि, अरू कोही पनि होइनन् यिनीहरू। तर अहिले उनीहरूले धेरै काम गरे, यो पनि अहिले पछाडिको समयमा। अनि यसो भने कि राज संस्था चाहिन्छ भने नि पुग्छ नि त, राजा चाहिन्छ भने नि पुग्छ भने हामीले अर्थ भने होइन है, आफूलाई लघुतावास भएर। अनि संवैधानिक सबभन्दा बढी भन्ने चाहिँ 3 पटक भनिसके उहाँ 81 सालदेखि अहिलेसम्म म प्रधानमन्त्री हुन्छु यसै बेला भनेर त पशुपति शमशेरले भने होइन, अराजक अभिव्यक्ति हो नि त्यो त। किन अराजक भने राजेन्द्र लिङ्गदेन सभापति छन्, संसदीय दलको नेता पनि छैनन् यिनी, यिनी त अझ ताननीय, यहाँ यताउता भयो भने म हुन्छु र ससुरालीले बनाइदिन्छन् भन्ने आशा गरे होला। म त यो भन्न सक्ने मान्छे हुँ। म चाहिँ यसो भन्यो भने भोलि राप्रपा सत्तामा आउला, राप्रपा सत्ताले केही नाम देला, यो त यहाँ राज संस्थाको कुरा नि यसलाई नि एउटा दिउँ कि भन्ला, त्यो बेलामा नो भनेर भन्नुला, नो भनेर एकदम पावरफुल भोइसबाट भन्ला। तर नो, कस्ता कस्ताको नाम लियो भने तिम्रो नाम लिनलाई डरै छैन, तिम्रो सेवा गर्नुभन्दा केपी ओलीकै गर्न तयार नि
यो पशुपति शमशेरकोमा गर्नुभन्दा
होइन। मैले नचाहिँदो कुरामा उनी आखिर त उनले स्पष्ट रूपमा खालि पनि 3 चोटि प्रधानमन्त्री बन्छु भनेर बोलाइ बोलाइकन युट्युब र टेलिभिजनलाई कस अन्तर्वार्ता के हिसाबले गरे, उनी त केही न केही षड्यन्त्रमा छन् भने त त्यहीँबाट बुझ्यो नि कि होइन त यो हामीले त। नत्र उनी ताननीय प्रधानमन्त्री उनलाई तान्नीय कसरी भए भनेर तान्नीयलाई त त्यहाँ विशेष प्राथमिकता होइन नि त, प्राविधिक किसिमले हुनै नसक्ने भन्ने चाहिँ होइन, किन उनी त प्रतिनिधि सभाकै सदस्य हुन् होइन। अनि त्यो आधारभूत कुराहरू त्यहाँ तत्त्वहरू के छ जति पनि ज्ञान छ मेरो चाहिँ बाउसाहेब, after all I am a masters भनेर उनीहरूको भाषा बोले उहाँ अस्ति उनले बोले जस्तो उपमेयर डङ्गोलले यहाँ बोलिरहेछन्, उहाँ मासलाई बोले भनेर अङ्ग्रेजी लगाइहालेका थिइन्, जानेको छु अङ्ग्रेजी जानेपछि धेरै पढे लेखे भन्छन् भनेर।
सुनिता डङ्गलले त हिजो पनि कार्यक्रममा बोल्नुभयो, स्टन्ट गरेर देश बन्दैन, भिजन चाहिन्छ देश बन्नको लागि भन्नुभयो।
हो तिम्रै भिजन छ आएको, अहिलेसम्म तिमीले के खुत्यायौ र? उहाँ बालेन शाहले यसरी यहाँ सुकुम्बासीहरूलाई यो नाजायज किसिमले बनाएका यो गलत हो कहिले भन्यो? अथवा बालेन गलत हो वा सुकुम्बासी गलत हो, एउटा त बोले आयो भने त न यता न उता, अनि लिङ्ग छुट्याउनु खोज्दैन अरूले के होइन त?
मेरो काम देखेर जल्न थाले आजकल मान्छे भन्छन् सुनिता डङ्गल।
होइन होइन, ओलीको झोले पूर्ण रूपमा उनले देखे। अनि मैले सयौँवटा म अलि थोरै दिनीमा नभ्याउने नसक्ने नजान्ने भएले त्यत्तिको अन्तर्वार्ता आएको हुँदैन। अरू अरू त धेरै सफल हुनुहुन्छ, साह्रै प्रभावकारी हुनुहुन्छ, त्यसमध्ये कम्तीमा 100 चोटि मैले अन्तर्वार्तामा सुनिता कोइली नामै ल्याएको छैन मैले, यिनले केही गरेकै छैन सुनि, हामी त सुनिने त गरेर
वास्तवमा उपमेयरको काम भने त खासै पनि अध्यक्षको अनुपस्थितिमा अलिकति देखिने हो।
केही न केही नै। अहिले केपी ओलीको यसो यहाँ केपी ओलीको नजर गइरहला, जस्तै अन्जामको चाहिँ उहाँ साकीको कसरी गयो त्यहाँ उनले पाइन् भन्दाखेरि पहिला कहाँ भने शिक्षिका भइन्, त्यहाँबाट अनि इन्स्टिट्युट अफ फरेन एफेयर्समा पाइन्, त्यहाँबाट राजदूत पाइन्, त्यहाँबाट अहिले पाइन् सांसद। हामी त बुझे हेरिरहेको छौँ, उनलाई मैले चिन्या ओरे देखाए पनि कहिले होइन।
फोटोमा मात्र देखे हो। उनको त यहाँ मोनिटर गरेर बसेको छ, असली पत्रकार भएर पनि यिनको त के हेरे हुन्न। यिनी त्यहाँ आउने बित्तिकै विद्यासुन्दर शाक्यले आफ्नै हो भनेर मास्टर्स पास गर्ने बित्तिकै सोसियोलोजीमा लौ त भनेर 80,000को तलब, त्यो बेला 80,000 भन्दाखेरि उहाँ लेक्चरले पाउने डबल, उनलाई पढाउने शिक्षकको भन्दा डबल स्यालेरी पाए कि उनकै डिपार्टमेन्ट हेडले पनि त्यति पाउँदैन थिए विशिष्ट श्रेणीको प्राध्यापक हुँदाखेरि पनि। त्यो भन्दै आयो मान्छे हुँ म त। हामी भने चाहिँ भने न आफूले काम गर्यो भने प्रशंसा गर्दाखेरि राजनीतिज्ञले गर्छन् भन्ने हो, तर यिनले चाहिँ भूतले खाने बेलामा मैले यो बोलेपछि आउँछ भन्ने, म बालेनको ठाउँमा भएको भए, काङ्ग्रेसकै ठाउँमा भएको भएदेखि प्रकाशमान सिंहकै भए, उनको श्रीमती पहिला मेयरको उम्मेदवार भएले उनको नाम ल्याइदिए, त उनीहरूको ठाउँमा भए भए उनलाई प्रोत्साहनै दिएर बोलाउन, उनले अब जति बोल्छिन् मुखबाट भ्यागुतो भए केही पनि आउँदैन।
तर सुनिता डङ्गोलले त आफ्नै कामको प्रशंसा गर्नुभयो।
अर्को चुनावमा एमाले टिकट दिने के मिलिजुली भयो भने अर्को कुरा हो, होइन भने यिनी स्वतः गयो यिनको चान्स, अब गयो, जति बोल्यो उति जान्छ उनको।
सुनिता डङ्गोलले जति आफ्नो बारेमा प्रशंसा गर्यो उति उँधो गति लाग्ने अवस्था हो।
होइन होइन, उनले अहिले यो 2-3 दिन यता उनले जुन किसिमको अभिव्यक्ति दिन् त्यसैलाई उनलाई इन्करेज गर्ने। जस्तै मैले पहिला एकजनालाई मात्र यसो भनेको थिएँ, पहिलो चुनाव सकिएपछि अनि दोस्रो चुनावको टाइममा हिसिला यमीलाई चाहिँ भन्थेँ म अरूलाई, ए बाबा तिमीहरूले त खर्च गरेर उनलाई जहाँ जहाँ बोल्यो भोट घट्दै घट्दै जान्छ भनेको थिएँ मैले हिसिला यमीलाई, पछि जित्न सकिनँ
अहिले केपी ओलीको पनि त्यही अवस्था छ, जुन जुन भाषण गर्यो त्यही त्यही प्रत्युत्तरमा उसको विरोध भइरहेको छ।
होइन बस। अनि त्यही कारणले त पुरा एमाले नै त्यो बेहोर्नुपर्छ भोलिका दिनमा त पुरा यो त आउँछ। जस्तै कति मन्त्रीहरूले एउटा बोले भोलि एक थोक बोले हुन्छ, अनि यो हिजो यस्तो बोले अहिले यसो आयो भन्न आएको छ नि त, विभिन्नको आएको छ नि त होइन। मलाई थाहा छ त्यो विभिन्नमा मैले अहिले रोकिदिएँ, अहिले आवश्यक छैन भनेर। त्यो विभिन्नमा त के हो, पछिल्लो अङ्कसम्म के के हो के के भएको छ भनेर थाहा छ, आइरहेछ, मैले फलो गरिरहेको छु। त्यस कारणले हिजो यसले यो भनेको थियो, यसले यसो भन्यो, अहिले यस्तो आयो भन्ने छ। तर खैर यस्तो यस्तो समाजमा राजाको पुनर्बहाली भयो भने स्थायित्व बढी हुन्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा जुन साख थियो 46 साल अघि र 63सम्म नै, अहिले यिनीहरू जाँदा यिनीहरू त उहाँ पूर्व प्रधानमन्त्री भइसकेका मान्छे उहाँ द्वारिकाजमा उहाँ भारतीय मन्त्री आउँदा भेट्न जाने यिनीहरू त यस्ता मुला केही न केही नै हैसियतै नभएका जाने होइन, अध्यक्षहरू पनि जाने भेट्नलाई, पार्टी सभापतिहरू। राजेन्द्र लिङ्गदेल चाहिँ नगआउन्, राजेन्द्र लिङ्गदेलसँग मेरो एकल भेट कहिले भएको छैन, अरू अरू भएला होइन, मैले चाहिँ दाइलाई फलो गरिरहेको छु भने यही युट्युबको इन्टरभ्यू हेरेर होला, उनी बोल्न सक्ने हुन्, जनजातिका नेता हुन्, अफिसियल कार्यक्रम हो भने सधैँ उहाँ राष्ट्रिय पोसाक लगाएको हुन्छन्। मैले आफूले राष्ट्रिय पोसाक लाउने जुन हुन्छ मेरो राष्ट्रिय पोसाक त्यो ला देख्छु, जनजातिका हुन्। उनले त्यहाँ छोड्यो भने एमाले पनि काङ्ग्रेस पनि माओवादीले पनि यहाँ भुइँको धुलो चाटेर स्वागत गर्छन्, यो चाहिँ म ग्यारेन्टी दिन्छु।
राजेन्द्र लिङ्गदेललाई।
यिनीहरू तिनटै दलले लिन्छन्, यो त थाहा छ। हानि यिनीहरूलाई हुन्छ, उनले गरेर ल्याउँदै ल्याउँदैन राजावादी, उनले नाम मात्रले राजा भनेको हुन् भनेपछि नाम मात्रकोले त शेखर कोइरालाले नै राजा चाहिन्छ भन्दै हुन्छ नि त। यिनी राजावादी होइनन् शेखर कोइराला, तर उनले चाहिँ राजाको ल चाहिन्छ भनेर राजेन्द्र लिङ्गदेल जस्तै बोलिदियो भने त उनलाई त 8-10 करोड रुपियाँ दिए भइहाल्यो नि अर्को चुनाव लड्नलाई। किनभने अब शेखर कोइरालाकै कोइराला फ्यामिलीकै भन्नु पर्यो, शशाङ्क कोइराला उनले नै गत आम चुनावमा 6-7 करोड खर्च गर्यो भने कसरी त्यो 6-7 करोड कमायो? 7 करोड कमाउनलाई त 10-12 करोड चाहियो, 49% ट्याक्स लियो भनेदेखि चाहिँ आम्दानीबाट लियो भने चाहिँ होइन भने पनि 8-9 करोड त कमाउनु पर्यो। 9 करोड कसरी कमायो, ट्याक्स कति तिर्यो, उनको प्र्याक्टिसबाट कति आयो हेर्छन्। बीपी कोइरालाले त्यसरी छोडे जस्तो लाग्दैन। अब बीपी कोइरालाका पिताजीको टाइममा त भारत निर्वासन हुनु पर्यो, किन हुनु पर्यो अर्कै इतिहास छ, यिनीहरूले लुकाएर त भएन। त्यसकारण यो सबैले भन्नालाई त पुष्पकमलले भन्नुहुन्छ राजा चाहिन्छ नेपालमा भनेर राजेन्द्र लिङ्गदेलको जस्तै, राजेन्द्र लिङ्गदेल राजावादी होइनन् त्यसै भन्दै आए जस्तै, त्यसै गरी त पुष्पकमलले भयो भने उनलाई भोट धेरै जान्छ नि त, राजावादीले दिन्छन् नि त। आँखा झिम्क्या हुन्छ म राजावादी होइन नि यहाँ पो भन्दै भन्दै भने हुन्छ नि त, पत्याउँछन्। त्यस कारणले डाहा यिनीहरूमा र त्यतिको उनीहरूले बोली हुन्छ नि त, उनीहरूकै नेतृत्वमा त्यतिको सिट छ अहिले। राप्रपाको कुनै नेताले त्यतिको सिट ल्याएको छ एउटैले? राप्रपा उहाँ एकै ठाउँमा हुँदा नि 19 सिट ल्यायो सबभन्दा बढी पहिलो आम चुनावपछि, दोस्रोमा।
होइन र? दुइटै हुँदाखेरि स्प्लिट भएको थियो, तर दुईवटा जोड एउटैमा त त्यो बेला नि थिएन, यिनले त बढी ल्याए यत्रो वर्षपछि। उहाँ उहिलेदेखि उहाँ प्रजातन्त्र आएको 48 सालको चुनावदेखि सबभन्दा बढी त उनले ल्याएछन् भन्दाखेरि मिल्न सक्नुपर्छ। यहाँ नदेन नदेन यत्रो गुमाइसकेको छ यो टाइममा, अनि तिमीहरूले केही देला बस्ला, त्यस कारणले मैले यसो भन्यो भने धन्यवाद भनेर फोन गर्नु होला, मेसेज पठाउनु भयो होला, सल्लाहकारले फोन गर्लान् होइन, अथवा प्रेस एडभाइजरले फोन गर्लान्, भनौँ न, म छैन अब मोहन श्रेष्ठले फोन गर्ला भने चिन्छु, 30औँ वर्ष भयो चिने, उनले फोन गर्लान् यहाँ हो के छ सर, एक छ दाई के भन्ने होला होइन।
खैर जो अब यतिखेर
त्यसका होइन यो मैले टुङ्गे, त्यसकारण यिनीहरू तर यो जम्मै त्यागेर यिनीहरू चाहिँ आउँछन्, उनीहरू आउँछन्, आउनु पनि पर्छ। अनि समग्रमा यो केही त्रुटि मैले यो गरेँ पनि समग्रमा त उनीहरू एकै ठाउँमा पशुपति शमशेर त उनीहरूकै ग्रुपमा त आएका छन् नि त, जिरो त मैले भने होइन नि, यो चाहिँ कमी भयो है। हाउसमा उनी बोल्न सक्छन् ठुलो स्वरमा, सबै राम्ररी गर्ने तार्किक किसिमले राजेन्द्र लिङ्गदेनभन्दा गतिलो बोल्न सक्छन् उनीहरूले। यदि राप्रपाको मुद्दा जे जे छ राजेन्द्र लिङ्गदेनले उठाएको जस्तै सशक्त किसिममा बोल्यो भने अब्बल दर्जाको हुन सक्छन् सांसद। जानी जानी नबोलेको भने यहाँ केही क्राइसिस आयो भने अनि अप्ठ्यारो समयमा उहाँ ज्वाइँ साहेब देउवाले पनि को समर्थनमा, यो मैले आज भने होइन, 1.5 वर्ष भइसक्यो भने, आजको मितिमा भने होइन, म चिन्छु राम्ररी, किन म विरुद्ध गर्यो यसले भन्ठान्लान् होइन, म त सिद्धान्तको कुरा गरेँ, झर्ला कि भन्न नबसिया मान्छे पऱ्यो भन्नुपर्छ। यस कारणले एक ठाउँमा हुन्छन्, भोलिका दिनमा अहिलेको भन्दा राम्रो हुने त पक्का छ, रोजगारी रातारात हुँदैन, पहिलेदेखि भयो यिनीहरूले भनेका छन्। हिजो भर्खरै नै कुन चाहिँ थाङ्ने सांसदले चाहिँ अनि उहाँ अमेरिका जस्तो नेपालमा हामीले आशा गर्नुहुन्न भनेर कसले उहाँ अमेरिका जस्तो बनाऊ भनेको छ र? बन्छ भने हामीले कसैले भनेका छौँ र? यहाँ त मैले भने हो, मैले यहाँ अहिले 5-7 वर्ष भइसक्यो निरन्तर रूपमा एमए पास गरेको ठिटाले अथवा युवाले उसले एमए पास गरेको 3 वर्षभित्र, ढिलामा 5 वर्षभित्र कम्तीमा सुब्बा सरको, सुब्बा सर जसको चाहिँ न्यूनतम योग्यता आइए हो नि त, त्यो चाहिँ पक्का पाउँछ 5 वर्षपछि भन्ने हो भने यो व्यवस्था ठिक, यही गणतन्त्र ठिक, यही सङ्घीयता ठिक भन्ने मान्छे हो म। अनि म भने के हो त, तँ ठुलो ठान्छस् भने म भने सुरुदेखि सङ्घीयता विरोधी, राज संस्था चाहिन्छ भन्ने मान्छे, गणतन्त्रै भए नि ठिक हो भन्छु म चाहिँ। फेरि तपाईँलाई सुने, एमए पास गरेको छ 3 वर्ष, बिए पास गरेको छ 5 वर्षमा, नायब सुब्बा बराबर, त्यति पनि आशा छैन र ग्यारेन्टी। अनि अब त हुन्छ है भन्ने भएपछि यही ठिक, त्यति पनि छैन भने यस्ता व्यवस्था भनेर लाउँछ, लौटीमा यहाँ बटारेर फालिदिन्छन् गणतन्त्र दिवसमा यो भनेर भन्छन् अरू।
खरेलजी अब अन्तिममा अहिले यतिखेर नेपालमा सरकार परिवर्तनको कुरा पनि चलेको छ। अब देउबा उता बैंकको भ्रमणबाट फर्किएर आएपछि प्रचण्डसँग संवाद गर्ने अनि त्यसपछि यो सरकार फेरबदल गर्ने कुरा पनि चलेको छ, यो कुरामा थोरै।
अब मैले चाहिँ सुरुदेखि भन्दै आएको, अनि यसमा म मिलेन भनेर म ज्योतिषै हुँ भनेर ज्योतिषले भने त मिलेको छैन। उहिलेदेखि उहाँ नारायणीमा त्यो बढारी हुन्छ, आउँछन् आउँछन् राजा भने त्यो बढार्दा बढ्दा मार्बलले उहाँ खिइसक्यो, मिल्दैन नि त, ज्योतिषको त मिल्दैन, मेरो त कहाँबाट मिल्ने र। तर मैले पहिलेदेखि भनेको मेरो अनुमान, यो चाहिँ अनुमान, यिनीहरू घाँटी जोडेरै जान्छन्, 84को चुनाव यही व्यवस्था रह्यो, यही भयो भने यिनीहरू नै हुन्छन् भन्दै आएको, मिलेन भने मिलेन। अनि म चाहिँ भत्कियोस् भन्ने मान्छे, फेरि इच्छा चाहिँ भत्कियोस् भन्ने हो, तर आफ्नो विवेकले, विवेक भनेको चाहिँ ब्रह्मले के भने के चाहिँ हुन्छ भन्दाखेरि यिनीहरू यसैमा दुइटैको घाँटी जोडिएको छ, यसैमा जान्छन्। पुष्पकमल दाहालसित धेरै उनीहरू टाढिसके। अनि यहाँ यो अहिले भत्काउनलाई देउवाले सपोर्ट गर्नुपर्ने हो। अब त एक वर्ष पनि बाँकी छैन, प्रधानमन्त्री त आफ्नै पोल्टामा आउने। पहिला
तर केपी ओलीले त मरिगए पनि दिँदैन भन्ने कुरा छ नि, अहिले देउवालाई झुक्क्याइरहेको छ भन्ने कुरा छ।
होइन, उनीहरूले भनुन् त्यहाँ, अनि कसले आफ्नो तर्क हो, मैले भनिहालेँ
अहिले काङ्ग्रेसको नेताहरू नि असन्तुष्ट छ क्या मन्त्रीमण्डलभित्रै।
होइन होइन, मुख्य मैले यति भने, अब बाँकी त्यहाँ सन्तुष्ट पनि छन् असन्तुष्ट पनि छन् है, त्यसैमा आशा गरेर बस ढल्छ भन्नेमा मैले त भनिहालेँ नि, म ग्यारेन्टेड भन्ने छैन, तर मेरो आधार चाहिँ यिनीहरू ठिक छन्, यिनीहरू नै रहन्छन्। तर त्योभन्दा अगाडि नै यो व्यवस्था हट्छ
त्योभन्दा अगाडि नै यो व्यवस्था जान्छ,
मजाले।
राजतन्त्र आउँछ।
यो 82 साल गयो भने राज संस्था फर्किँदैन,
ए यो 82 सालभित्र आयो भने आयो, आएन भने कहिले पनि आउँदैन।
मलाई फर्किँदैन। हत्तपत्त हामीले देखिन्जेल यो अर्कै अर्कै क्राइसिस भएर जे पनि इम्पोसिबल त छैन। यो पृथ्वी त यसको अन्त हुन्छ हुन्छ भन्ने सबले मानेका छन्। कति अरब वर्ष लाग्ला हुन्छ भनेदेखि अहिले 4.5 अरब वर्ष भयो पृथ्वीको जन्म भएको, अर्को अरब वर्ष रहला, त्यो पक्का हुँदैन। तर 84 किनभने अहिले माहौलै यस्तो भइसक्यो कि यस्तो हुँदा त आउँदैन भने कसरी आउँछ भन्ने छ। तर मलाई लाग्छ त्यो आउँछ, यो व्यवस्था जान्छ।
हस् त खरेलजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।